यो बगरकोट, यो चाहिँ तपाईँहरूको तल बगरकोट सेकुवा कर्नलबाट र माथि सदनसुमबाट माथि आउने बाटो हो। यो माथि यहाँ टार छ र यो काठे पुल। अब अहिले चाहिँ यसमा सिमेन्टको छ, त्यो पनि काठे पुल। र यो तपाईँले सानो रोडदेखि तल्लोपट्टि जाने चाहिँ तलै हाम्रो सेकुवा कर्नलतिर पुग्छ। त्यसले गर्दाखेरि यो हाम्रो धरान जुन सेउती खोलाको छेउ अस्तव्यस्त धरान र सुन्दर नगरी धरानमा बाट म यो खिचिरहेको छु। स्वागत छ तपाईँलाई, म जीवन लिम्बू मेरो च्यानलमा। यसको खिच्नुको कारण के भन्दाखेरि सबै आफ्नो बिजनेसमा अस्तव्यस्त हुँदाखेरि कोही टेम्पो चलाउँछन्, कोही सफारी चलाउँछन्, कोही आफ्नो काममा जाने, स्कुल जाने होइन, बाइकमा जाने, आफ्नो काममा सबैजना हिँडिरहेछन्। जसमध्येमा चाहिँ मैले देखाउनु कारण चाहिँ यहाँ सुँगुर काटेको छ। यो अघि तपाईँले देखाएन लोकेसन, यो घर छ होइन, यसको छेउमा यो सुँगुर काट्नुहुन्छ दाइले। यो यहाँ के छ भन्दाखेरि उहाँहरूको सुँगुर चाहिँ जहिले फ्रेस हुन्छ। अब धरानमा सुँगुर काट्ने मान्छेलाई मैले भनेको होइन, तैपनि अब मैले खाइ हेर्दा चाहिँ मैले तपाईँलाई भनेको, यो दोकान जहिले अस्तव्यस्त हुन्छ होइन। जब सुँगुर ल्याएको बेला यहाँ ताजा पनि पाइन्छ। तपाईँले देखिहाल्नुभयो, मैले तपाईँलाई देखाएको छु, उहाँ दाइले ल्याउनुहुन्छ। यदि तपाईँहरूलाई पनि यो यदि यहाँ ताजा चाहिएमा, कतिपय मैले खाने ठाउँहरूमा ताजा देखेको छुइनँ, लगभग 2-3 दिनको फ्रिजर हुन्छ, 2 दिनको, किनकि मैले एक दुईवटा दोकानबाट ल्याउँदाखेरि त्यो मासु गनाएको अर्थात् हड्डी गनाएको रेकर्ड छ। यहाँ दाइकोमा चाहिँ प्रायः जसो फ्रेस मासु पाइन्छ र दाइको बिक्छ पनि। अहिले बजारमा मासु छ, तर चाहिँ अब स्टकमा बाहिरबाट कता किनेर ल्याएर मारेर स्टकमा फ्रिजर गरेर राखेको हुन्छ, तर दाइको त्यस्तो फ्रिजर गर्ने चलन छैन, उहाँको यत्तिकै बिक्छ। यदि तपाईँहरूलाई कुनै मान्छेलाई यता चाहिएमा भने चाहिँ यो ठाउँमा आएर चाहिँ दाइबाट लिनु सक्नुहुन्छ। रमणीय ठाउँ छ, पर काठे पुल अर्थात् अब कङ्क्रिट भइसकेको पुल छ, तर काठे पुल ठाउँ हो यो। यहाँ आएर मासु लिन सक्नुहुन्छ। यहाँ चाहिँ एकदम ताजा मासु चाहिँ पाइन्छ। दाइ यो मासु आजकै है, यो मासु आजकै हो। अनि अब तपाईँकोमा चाहिँ मैले अरूकोमा अनुसन्धान गर्दाखेरि तपाईँको मासु चाहिँ फ्रेस हुन्छ, एकदम फ्रेस होइन त?
अहिलेसम्म चाहिँ
फ्रेस हुन्छ। अनि तपाईँले त्यस्तो फ्रिज गर्ने चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन होइन त? भएको छैन,
कहिलेकाहीँ टुक्रा टुक्रीहरू
कहिलेकाहीँ टुक्रा टुक्री, तर प्रायः जसो चाहिँ बिक्छ यहाँबाट।
प्रायः जसो रहँदैन।
अब साथीहरू, अघि तपाईँलाई मैले देखाएँ है भिडियो दाइकोमा कति मान्छे ग्राहक आउँछ भनेर। किन के हुन्छ भन्दाखेरि मान्छेले जहिले पनि सत्य सोच्यो भने सत्य नै हुन्छ, असत्य सोच्यो भने असत्य हुन्छ। दाइले विचार गर्दाखेरि मान्छेले यहाँ निकै निकै अब सुँगुर बराबर खाएको 10,000 20,000 25,000 खाएको हुन्छ होइन। अब कतिपय मान्छेले मैले हेरेको, अब दाइले सुँगुर भेटेको रेकर्ड छ र अरू कतिले ठुल्ठुलो व्यापारले सुँगुर भेटेको रेकर्ड छैन। अब दाइले चाहिँ के हुन्छ भने हामी सबै जिउनु पर्ने, अरूले पनि नमरोस्, पाल्ने मान्छेमा नमरोस्, हामी पनि बाँच्नु परोस् भनेर दाइले यसो सोच भएको हुनाले दाइकोमा सुँगुर मिल्छ पनि, बिक्छ पनि। मान्छेको सबैभन्दा ठुलो चाहिँ कर्म र एउटा सोच हो, काम हो। दाइको काम यस्तो छ र एकदम राम्रो छ। यहाँ मान्छे ग्राहकहरू पनि आइराख्नुहुन्छ भन्दै thank you watching गर्नुभयो, धन्यवाद र सब्सक्राइब पनि गर्नुहोला।